पहिलो पटक म यहाँनिर उपस्थित भएर बोल्न गइरहेको छु परमेश्वरको वचन, र म धेरै नै खुसी छु र उत्साहित छु, र तपाईँहरू पनि आशा छ धेरै नै उत्साहित हुनुहुन्छ होला। हालेलुया। अनि आजको वचनको शीर्षक चाहिँ छ ईश्वरको राज पहिला खोजी गर्ने है। बडा सिम्पल तरिकाले हामी हेर्नेछौँ आजको वचनलाई, अनि म त्यसलाई प्र्याक्टिकल्ली पनि तपाईँहरूलाई देखाउने छु कि त्यो कुराहरू सत्य हो कि होइन। यदि हामीहरूले ईश्वरको राज पहिला खोजी गऱ्यौँ भने वचनले भने जस्तो सबै थोक हामीहरूलाई थपिन्छ कि थपिँदैन भन्ने कुरो। अनि प्रियहरू, तपाईँहरू कतिजना शुक्रबारको सङ्गतिमा जान सक्नुहुन्न र परमेश्वरको आशिष छ कि आज हामी यो मण्डलीमा फेरि पनि मन्डे सङ्गति हामीहरूले अनि सुरु गरेका छौँ कि तपाईँहरू जस्तो जो फ्राइडे सङ्गतिमा जान सक्दैनौँ, यो परमेश्वरको आशिष हो, किनभने यो पनि परमेश्वरको राज्यभित्र नै पर्दछ। पहिला हामी यहाँनिर इभान्जेलिकल चर्चमा हामी सेवा सङ्गति गर्थ्यौँ, त्यतिखेर हामी 20-25 जना हुन्थ्यौँ होला। हामी 3 दिन 6 घन्टा जस्तो त्यहाँनिर सेवा सङ्गति गरेर जान्थ्यौँ। दुईवटा सङ्गति हामी हेर्थ्यौँ, पहिलो इङ्ग्लिस सर्भिस, त्यस पछाडि हामी 15-20 जना नेपाली भएर अनि सेवा सङ्गति गरेर हिँड्थ्यौँ। त्यसमा त कतिजना बस्नु पनि हुन्थ्यो, कतिजना बस्नु पनि हुन्न थियो, कतिपयको ड्युटी हुन्थ्यो र त्यहाँबाट हाम्रो यात्रा सुरु भएको छ। तर आज हामीसँग धेरै सेवा सङ्गतिहरू छन्। हामी यहाँदेखि लगेर हाम्रो मदिना जायद, रुइस अनि मुसाफा अनि अबुधाबी सिटीमा धेरै प्रभुको राज्य बढेर गएको छ। यो तपाईँ र हाम्रो प्रार्थनाको उत्तर हो अनि परमेश्वरको राज्यको अनि यो वृद्धि हो। परमेश्वरलाई नै महिमा होस्। अनि तपाईँ हामीहरूले मण्डलीमा धेरै जस्तो कोरस सुन्ने गर्छौँ, ईश्वरको राज पहिला खोजी गर, त्यस पछाडि सबै थोक तिमीहरूलाई थपिनेछ भनेर। अनि यो कोरस मैले पनि जबदेखि मलाई भजन कोरस सुन्न थालेँ तबदेखि यो कोरस सबैभन्दा पहिला मलाई आउँथ्यो, मत्ती ६:33 होइन, त्यही लेखिएको छ। तपाईँले मसँग निकाल्नुहुन्छ, आज निकाल्न सक्नुहुन्छ। मत्ती 6:25-34 सम्म हामी हेर्नेछौँ। म आफै पढ्नेछु किनभने समय मैले त्यति ख्याल गर्नुपर्नेछ, आधा घन्टा मात्रै छ मसँग। यहाँ चाहिँ चिन्ता र फिक्रीको बारेमा लेखिएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? होइन। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकालीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनीहरूले न परिश्रम गर्छन् न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। त्यसमा आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर 33मा, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। प्रियहरू, यहाँनिर बडा गजबको एउटा चिन्ता र फिक्रीको बारेमा वचनमा लेखिएको छ, जो मानिससँग सिधै सम्बन्धित छ यो कुराहरू। किनभने हामी मानिस जाति मात्रै यस्तो हौँ कि यो पृथ्वीमा जसले चिन्ता र फिक्री धेरै गर्दछौँ, भोलिको लागि धेरै सोच्दछौँ, आफ्नो भविष्यको लागि धेरै सोच्दछौँ, अनि धेरै आफ्नो बालबच्चाको लागि, अनि आफ्नो समाजको लागि, परिवारको लागि, देशको लागि हामी धेरै फिक्री र चिन्ता गर्ने प्राणीहरूमध्ये पहिलो प्राणी हौँ हामी पृथ्वीमा। अरू कुनै पनि प्राणीले भोलिको लागि, भरेको लागि, क्षणभरको लागि कहिले पनि तिनीहरू चिन्ता गर्दैन। त्यही कुरोलाई प्रभु येशू ख्रीष्टले यहाँनिर प्रश्न पार्दै हुनुहुन्छ मानिसलाई, होइन? अनि आज हामी यस ठाउँमा छौँ, यस ठाउँमा भएर पनि हामीमा शान्ति छैन। जबको टेन्सन छ, है। सँगै काम गरेको साथीको हाई सेलरी छ, आफ्नो लो सेलरी छ, अनि सुपरभाइजरको टेन्सन, म्यानेजरको टेन्सन, ड्युटीको टेन्सन, म्यानेजमेन्टको टेन्सन, होइन, जब जाला भन्ने छुट्टै टेन्सन, कहिले कम्पनीले टाइममा सेलरी दिँदैन, फिक्री त लट अफ हुन्छ हामीले नगरे पनि, होइन। तर पनि यस्तो बावजुदमा पनि आज तपाईँ र म यो मण्डली भवनमा आइपुगेका छौँ। यो किन त? यो एउटा आशिषको कारण हो। किनभने वचनले भनेअनुसार ती सारा कुराहरू हामीले एकातिर चिन्ता फिक्रीहरूलाई एक साइडमा राखेर आज परमेश्वरको राज्य खोजी गर्न हामी मण्डलीसम्म आइपुगेका छौँ। आमेन। हेर्नुहोस्, तपाईँ र हामी कति आशिषित छौँ भन्ने कुरा यो वचनले हामीहरूलाई देखाउँदछ। अनि कतिपय बेलामा त मलाई लाग्छ कि वचनले भन्छ पहिला परमेश्वरको राज्य खोजी गर, अरू सबै कुराहरू तिमीहरूलाई थपिनेछ भनेर। तर हामी यहाँनिर त्यो भाग्यमानी व्यक्तिहरूमध्ये पर्छौँ जसले सबै थोक पाएर पछाडि परमेश्वरको राज्य खोजी गर्न पाएको छ। आमेन। त्यो पनि खोजी भइसकेको राज्य अलरेडी मण्डली स्थापित छ, नेपालदेखि आयो, चर्च सोध्दै खोज्दै आइपुगिन्छ, सेवा समितिमा हामी सट्टाएर बस्न पाउँछौँ, जागिर छ टाइममा। नेपालमा त महिना मरेर जान्छ, सेलरी आउँदैन, उल्टा ऋण हुँदै जान्छ। त्यो तपाईँहरूले भोगेको एउटा तितो सत्य यथार्थता हो। तर यहाँ त हेर्नुहोस्, तपाईँ र हामी धेरै भाग्यमानी छौँ कि परमेश्वरले हामीलाई धेरै ठुलो अनुग्रह गर्नुभएको छ। यो ठाउँमा हामीसँग जब पनि छ, जागिर पनि छ, प्लस सेवा सङ्गति पनि छ। पहिला चाहिँ राज्य खोजी गर्नु पर्ने, तर पहिला चाहिँ हाम्रो मानिसको स्वभाव हुन्छ कि पहिला सबै थोक हामीसँग यथार्थता होस्, यथेष्ट होस्, त्यस पछाडि हामी परमेश्वरको राज्य खोजी गरौँ, होइन। बाइबलमा कति ठाउँमा लेखेको छ, पहिला मेरो पाउलाई गाड्न दिनुहोस्, तब म तपाईँको पछि लाग्नेछु, होइन। कतिपय म अहिले छोटो समय तपाईँहरूलाई त्यसको एक्सप्लेनेसन गर्न सक्दिनँ, तर हेर्नुहोस् त्यो वचनहरू यसरी हामीमै पुरा हुन्छ कि त्यो वचनहरू हामी विश्वासीहरू छौँ नि, एउटा भनेको सुनेको है, कतिपय वक्ताहरूले भन्नुहुन्छ बोल्दै जाँदाखेरि आतङ्कवादीहरू है, धर्मको नाम लिन्न, आतङ्कवादीहरू कुनै पनि तिनीहरूको धर्म हुँदैन, तिनीहरूसँग गन हुन्छ अरे मान्छेलाई। अघि भन्दै हुनुहुन्थ्यो भाइले, टेक्सासमा कि कहाँ अरे, युएसएमा प्रायः 2-3 महिना 3-3 महिना त्यस्तो घटनाहरू दोहोरिरहन्छ त्यहाँनिर। अब गनले टिक्स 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 उडाइदिने, तर तिनीहरूसँग भन्दा ठुलो गन चाहिँ हामीसँग हुन्छ अरे, त्यो चाहिँ दुईवटा गन, गन गन। विश्वासीहरू कहिले पनि शान्ति हुँदैन, गन गन गरेको गरे अरे, जहिले पनि कहिले शान्ति हुँदैन। प्रभु बेलुकाको प्रार्थना पनि गन गन गरेको छ परमेश्वरसँग, बिहानको प्रार्थना पनि गन गन गरेको छ, घर परिवारमा गन गन भइरहेको हुन्छ, मण्डलीमा गन गन भइरहेको हुन्छ। विश्वासी त हाँसेरै भन्ने हो भने त आतङ्कवादीभन्दा ठुलो पो हुन आँटिसक्यो है। दुईवटा गन बोकेको विश्वासीहरू गन गन, जतिखेर नि गन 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 गन। अनि त्यसैले गन गन चाहिँ हामीहरूले गर्नु हुँदैन प्रियहरू, किनभने हामी त त्यसै पनि भोलि मरेर जाने मानिसहरू हौँ। हामीसँग छ खुसी हौँ, छैन फेरि पनि खुसी हौँ, होइन। जसलाई जुन कुराको जति आवश्यकता छ दिनुहुने परमेश्वर हुनुहुन्छ, त्यति नै मात्र दिनुहुन्छ, हो कि होइन? तपाईँ र हाम्रो क्यापेसिटी यदि मोटरसाइकल मात्रै चलाउने छ भने हामीहरूले एरोप्लेनको डिमान्ड गर्नु हुँदैन, त्यो हाम्रो लागि मृत्युको कारण हुन्छ। किनभने यदि परमेश्वरले बाहिर वे प्लेन दिनु पनि भयो भने हामीले उडाएर के गर्ने र? ल्यान्ड गर्न सकिँदैन होला उडेर अनि गयो मान्छे, होइन। त्यस्तो हुन्छ कि परमेश्वरले जुन कुराहरू मानिसलाई नापेर दिनुहुन्छ नि, त्यो हाम्रो लागि यथेष्ट छ। तर प्रब्लम हामी आफैमा छ कि हामी सन्तुष्ट हुन सक्दैनौँ त्यो कुरामा, होइन। अनि तपाईँहरूलाई म सानो एउटा डेमो गरेर देखाउन चाहन्छु, अनि त्यस पछाडि म वचनलाई कन्टिन्यू गर्छु। यहाँनिर मसँग जम्मा 9वटा बल छ। यो चाहिँ परमेश्वरका कुराहरू हुन् है, यो परमेश्वरको कुराहरू हुन्। हेर्नुहोस्, अनि यहाँ चाहिँ अनगिन्ती दानाहरू छ। यो चाहिँ तपाईँ हाम्रो शरीरका कुराहरू हुन्, मानिसका कुराहरू हुन् है। यसलाई म अलिकता तपाईँहरूलाई गरेर म देखाउन चाहन्छु। हाम्रो दैनिकी कहाँबाट सुरु हुन्छ है, विचार गर्नुहोस्। हाम्रो दैनिकी जहिले पनि उठेपछि चियाबाट सुरु हुन्छ। तपाईँहरूको आफ्नो बानी कस्तो छ है, तर पनि एउटा ह्युमन बडी उठ्ने बित्तिकै हामी वासरुम जान्छौँ फ्रेस हुनको लागि है। अनि वासरुम गयो, त्यस पछाडि हामी फ्रेस भएर आउँछौँ अनि चिया पिउँछौँ है। त्यस पछाडि हिजो आज एकदमै नगरी नहुने काम फेसबुक खोलिहाल्नुपर्छ, किनभने त्यहाँ धेरै लाइकहरू आइरहेको हुन्छ, त्यसले गर्दा फोटोहरू अपलोड गरेको हुन्छ। त्यस पछाडि वाट्सएपमा जानै पऱ्यो, म्यासेजहरू हेर्नै पऱ्यो है। अनि म्यासेन्जर पनि छ बाँकी नै होइन, म्यासेन्जर पनि हेर्नुपर्छ। अनि त्यस पछाडि भ्याइ नभ्याइकन कहिले कहिले त दाँत मात्रै धोएर मुख धोएर हिँड्नुपर्ने हुन्छ, नुहाउनु नै भ्याइँदैन होइन। ड्युटी त जानै पऱ्यो नि, ड्युटी नगइकन हुँदै हुँदैन। अनि हप्ताभरि ड्युटी गर्दा गर्दा फ्राइडेको दिन एक दिन छुट्टी हुन्छ, चर्च जाने कि साथीभाइसँग घुम्न जाने कि पुरा अल्छी लाग्छ। त्यो दिन त कहीँ नभएको बिमारै पो लागेको जस्तो हुन्छ। फ्राइडेको दिन जुन दिन छुट्टी हुन्छ त्यो दिन शरीरले त्यस्तो गर्छ है। सङ्गति आउने भनेपछि नदुखेको टाउको पनि दुख्छ है, कहीँ नभएको अल्छी लाग्छ त्यो पनि। अब सङ्गति पनि आज त होस् अर्को हप्ता जाउँला। अब यस्तो यस्तो हुँदै हुँदै अनि कहिले गार्डनतिर पनि जानु मन लाग्छ, दुबईको मिरेकल गार्डन, अब यत्रो इन्टरनेसनल सिटी, विश्वको सबैभन्दा अग्लो भवन पनि दुबईमै बनाएको छ। योचोटि शुक्रबारको दिन नयाँ साथी दुबईबाट आएको छ, घुम्न जानु पऱ्यो होइन। त्यही माथि बेला बेलामा हाम्रो नेपालीहरूको चाडपर्व पनि आउँछ। के गर्नु, समाजमा बसेको मान्छे एउटा साथीले जाउँ भन्छ, कलाकारहरू आएको हुन्छ है, तिजको प्रोग्राम, दसैँको प्रोग्राम, अब तिहारको प्रोग्राम, अरू स्पेसल कन्सर्टहरू सबै। अब यो हाम्रो आफ्नो कुराहरू है, यो यति धेरै हुन्छ हेर्नुहोस्। यो सबै अरू तपाईँहरूलाई थाहा होला, मैले भन्न नसके पनि। अनि स्काइपमा घरतिर पनि बोल्नु पऱ्यो, बेला बेलामा झगडा हुन्छ है घरको फ्यामिलीहरूसँग, हस्बेन्ड छोडेर आउनु भएको छ भने हस्बेन्डसँग, अब बिहे हुनेवालाहरूको फियन्सेसँग, अनि बिहे भइसकेको म्यानहरूको अब वाइफसँग है। अनि अर्को कुरो त झन् मेन मुख्य कुरो त सेलरी, सेलरी आउन भ्याएको छैन, घरदेखि 10वटा अब 2000को सेलरी छ भने 5000को डिमान्ड आइपुग्छ होइन। दशौँ छुट्याउन पनि धौधौ पर्छ, भेटी त एक ग्रामभन्दा चढाउन नै मन लाग्दैन हिसाब किताब होइन। अब हेर्नुहोस्, अब यति धेरै जीवनका कुराहरू आउँछन् होइन, यो सबै अब यो चाहिँ बिर्सेको कुराहरू है मैले अब जीवनमा अब अहिले थोरै समय छ। अनि अब यति धेरै हाम्रा कुराहरू हेर्नुहोस्, यो हाम्रो जीवन यति धेरै पस्यो है। अब परमेश्वरको कुराहरू हेरौँ, बिहानै उठेर प्रार्थना त गर्नु पऱ्यो नि विश्वासी भएपछि। यो सबै कुरा गरेपछि नि बिहान त प्रार्थना त गर्नै पर्छ है। प्रार्थना गरेन भने त बाइक एक्सिडेन्टमा परिन्छ कि प्रार्थना गरे होइन, त्यस्तो हुन्छ नि, विदेशको कुरा हो, मान्छेलाई त्यस्तो हुन्छ नि, तर परमेश्वर त्यस्तो हुनुहुन्न है। आमेन। परमेश्वरले हाम्रो दुष्टता र धार्मिकताले परमेश्वरको त्यो चाहिँ हाम्रो आफ्नो फाइदाको लागि, तर परमेश्वरको फाइदाको लागि होइन। प्रियहरू, हामी धर्मी रहन्छौँ भने त्यो हाम्रो आफ्नो लागि हो। स्वर्ग त हामी जाने हो नि, परमेश्वरले त स्वर्ग त सिंहासन बनाउनु भएको छ होइन। उहाँले घिस्रोमा बल्छी लगाएर जस्तो डोरी लगाएर तान्नुहुन्न, त्यसैले प्रार्थना गर्नु जरुरी छ। 2 नम्बरमा सेवा सङ्गति पनि जानै पऱ्यो है, सकि नसकी अब के गर्नु, मान्छेहरूले कुरा काट्छ फेरि हो, सेवा सङ्गति गएन भने त ब्याकलाइट भयो भन्छ कि भनेर। अब भेटी दशंश पनि बचेको कुचेको चढाउनै पऱ्यो, साथीसँग यसो पैसा मागेर भए पनि योचोटि अब 250 चढाउनु पर्ने थियो, पुगेन, 100 भए पनि ल्याइयो होइन। सुसमाचार पनि सुना भनेकै छ बाइबलले, पछि मैले जाँदा हेर्दाखेरि उहाँ सोध्यो भने त सुसमाचार कसैलाई सुनाएको छैन, प्रभु एक दुईवटालाई भए पनि सुनाउनु त सुना है, परमेश्वरका कुराहरू हेर्नुहोस् है। उपवास र प्रार्थना, उपवास त झन् चिटिकै बस्न मन लाग्दैन, नेपाली स्वभाव हो, ग्यास्ट्रिक लागिहाल्छ होइन। तै पनि यसो कहिले कहिले खान नपाएको बेला त्यही मौका पाएर अच्छा प्रभु उपवास भइरहेको लगाइहाल्छ। अनि अर्को कुरो, अब नेपालमा त डाँडाको प्रार्थना चाहिन्थ्यो, यहाँ त डाँडाको प्रार्थना पनि छैन। अब कलेजको प्रार्थनामा जाउँ भने धेरै डिस्टर्ब हुन्छ है, स्विमिङ स्विमिङ खेलेको अब वरपर घुम्ने तैपनि यदि परमेश्वरको भक्त व्यक्ति हो भने काहीँ न काहीँ उसले टाइम बिताउँछ, त्यो पनि बितायो होला मानिलिनुहोस् होइन। अनि त्यस्तै गरिकन सारा रात प्रार्थना, सारा रात प्रार्थना पनि भ्याएर नभ्याइ 10 बजे पुग्नुपर्ने 12 बजे होइन पुगेकै हुन्छ, किनभने पुग्नु पऱ्यो, विश्वासी जीवन हो होइन। अनि अर्को कुरो सम्मेलन अनि जो सेमिनारहरू हुन्छ हामी विश्वासीहरूको, त्यसमा पनि हामी जानै पर्छ होइन। यसो भ्याएको बेला 2 दिन 3 दिनको सम्मेलन छ भने नि अन्तिममा यसो उपस्थिति देखाएर भयो नि फर्केको राम्रो हो, सकल देखाएको होइन, त्यो पनि हेर्नु गइहाल्यो। अनि तालिम बाइबल अध्ययनहरू यो त झन् एकदमै नेसेसरी कुरा हो होइन। सबै अनि अब भइसक्यो, किनभने अब टाइम आफूसँग बच्यो यो सबै कुराहरू गरेर। त्यस पछाडि अब बेलुकाको प्रार्थना, यो चाहिँ क्रिस्चियन जीवन सुत्नुभन्दा पहिलाको प्रार्थना होइन, तपाईँ हामी सबैले गर्ने गर्छौँ होला। कभर गऱ्यो लाग्दैन होइन, घोप्ट्यायो भने त परमेश्वरको कुरा पनि सबै पोखिन्छ, आफ्नो कुरा नै पोखिन्छ होइन। यहाँ त नहुने रहेछ। हेर्नुहोस्, हाम्रो जीवन भनेको चाहिँ यस्तो हुन्छ विश्वासीहरूको। यदि हामीले पहिला आफ्नो कुराहरू परमेश्वरमा सबै कुराहरू राख्यौँ भने, तर अब हेरौँ परमेश्वरको राज्य पहिला खोजी गरौँ। फेरि यसलाई म तपाईँहरूलाई देखाउँदैछु। बिहानको प्रार्थना टपक्क गऱ्यो उठेर होइन, त्यस पछाडि सेवा सङ्गतिमा जाने शुक्रबारको दिन जो जुन सेवा सङ्गति हुन्छ, घरेलु सङ्गति भयो, आराधना सङ्गति भयो, यहाँको सङ्गति भयो, अनि क्याम्प क्याम्पमा गएर सङ्गति गर्ने भयो, त्यो ठक्क गऱ्यो। त्यस्तै गरिकन अब यहाँनिर 3 नम्बरमा छ भेटी दशंशहरू, थपक्क सेलरी आउने बित्तिकै दशंश प्रभुको पैसा, परमेश्वरको राज्यको पैसा थपक्कसँगले इमान्दार भएर चढायो।
त्यस पछाडि फेरि डाँडाको प्रार्थनामा पनि सट्टसँगले गयो, जे होस् आधा घन्टा भए पनि गरेर आयो। अनि त्यस पछाडि सुसमाचार प्रचार पनि कसैलाई भेटाइहालिन्छ, सुनाइहाल्यो दुई चार शब्द। त्यस्तै गरेर हामी उपवास र प्रार्थना पनि गरिरहेको छ हप्ता हप्तामा, किनभने हामी विश्वासी हो, इमान्दारी हुन्छौँ र उपवासले हामीलाई शक्ति दिन्छ, प्रार्थनाले जहिले पनि परमेश्वरसँग नजिक बनाउँछ। अनि त्यस्तै गरिकन सारा रात प्रार्थनामा पनि हामी बस्छौँ, किनभने होल नाइट प्रेयरले धेरै शक्तिशाली काम मण्डलीमा गर्न सकिन्छ। त्यस्तै गरिकन सम्मेलन भएको सम्मेलनहरू अनि कन्फरेन्सहरू हामी सेमिनारहरूमा पनि गइहाल्यौँ। अनि बाइबल अध्ययन र तालिमहरू पनि हामीहरूले गऱ्यौँ। अब अघि भनेको सबै जीवनका कुराहरू त्यस पछाडि लगाउनु होला। अघि मैले भन्दै थिएँ नि, तपाईँहरूलाई याद छ नि त सबै कुराहरू, फेसबुक चलाउने, मेसेन्जर चलाउने, साथीभाइहरूसँग घुम्ने। अब यो चाहिँ पहिला परमेश्वरलाई दिएको टाइम है, परमेश्वर राज्य खोजी गरिसकेपछि अब सबै अहिलेको कुराहरू हाम्रो जीवनका अनगिन्ती कुराहरू लगाउनुहोस् तपाईँहरू। बिहानदेखि बेलुकैसम्म, एक दिनदेखि हप्ताभरिसम्म, एक महिनादेखि वर्षौँ दिनसम्म जति हामीसँग भएका हाम्रा समस्याहरू, हाम्रा प्रब्लमहरू, हामीले गर्ने सेड्युलहरू, हाम्रो व्यस्तताहरू, साथीलाई दिने टाइमहरू, घरलाई दिने टाइम, अनि फ्यामिलीलाई दिने टाइम, अनि आफ्नो टाइम, पर्सनल टाइम, हरेक कुराहरू, मिडिया चलाउने टाइम, होइन, अनि सबै कुराहरू हामी लगाउँ। अब हामी अन्तिम प्रार्थनाले कभर गऱ्यौँ। वचन कहिले पनि झुट हुँदैन प्रियहरू, वचन आफैमा निष्क्रिय कहिले पनि हुँदैन। तर निष्क्रिय छौँ तपाईँ र म। हामी जीवनको यस्तो तरिकाले, हामी जीवनको निसासिलो तरिकाले हामी जिन्दगी जिउँछौँ। परमेश्वरको राज्य खोजी गर्नुपर्ने, तर पहिला हाम्रो राज्य खोजी नगरी हुँदै हुँदैन आफ्नै जीवनको राज्यहरू। कसरी हामी परमेश्वरप्रति हाम्रो दैनिक जीवनलाई हामीले कसरी समर्पण गर्न सक्छौँ, कसरी परमेश्वरको राज्य पहिला खोजी गर्न सक्दो रहेछ र परमेश्वरको राज्य खोजी गरिसकेपछि हाम्रो ती साना साना प्रब्लमहरू परमेश्वरमा आफै कहाँ गएर मिलाउँदछन्, हेर्नु, देख्नुभयो। त्यसैले गर्दाखेरि हामीहरूले जहिले पनि परमेश्वरको राज्य अनि परमेश्वरका कुराहरूलाई हामीहरूले जहिले पनि खोजी गर्नुपर्छ पहिलाबाट, अनि मात्रै हामीलाई परमेश्वरले आशिष दिने अनि हामी परमेश्वरमा नजिक हुने हामी पाउँदछौँ। त्यस्तै आब्रामलाई हेर्नुहोस्, आब्रामको जीवनलाई, इसाक त्यो पनि 100 वर्ष पुगेको, अहिले त पोसिबल पनि छैन, होइन? कहिले कहिले फेसबुकमा लेख्छ उटपटाङ्गे हो कि साँच्चै हो, 70 वर्षको वृद्धले बच्चा जन्मायो भनेर, होइन? तर 100 इयर्समा पाएको छोरा यदि तपाईँ र म भएको भए र परमेश्वरले त्यतिखेर त्यो इसाकलाई माग्नु भएको भए, मागेको अवस्थामा तपाईँ र मैले दिन्थ्यौँ दिँदैनथ्यौँ, म अहिले त्यो भन्दिनँ, तर पनि धेरै साह्रो पर्छ, धेरै डिफिकल्टिज हुन्छ। किनभने आफूले जन्माएको छोरालाई हामी 2 दिन माइत छोडेर जाँदा पनि धेरै टेन्सन हुन्छ। अनि हामी परदेशमा हिँड्ने बाउहरू त आँसु झार्दै झार्दै हिँड्नुपर्छ आफ्नो बच्चाहरू छोडेर हिँड्न। र त्यो हाम्रो सोचाइदेखि परको कुरा हो आब्रामले गरेको, जुन इसाकलाई लगेर काटेर अनि त्यो सोलामाथि राखेर अनि डढाएर बलिदान गर्नुपर्ने। त्यो बाइबल पढ्नुहोस् तपाईँहरू, मैले झुट बोलेको होइन। बलिदान भन्नाले काट्नु मात्रै होइन, किनभने त्यहाँ त दुई फ्याक पारेर पुरानो नियममा तपाईँहरूले स्टार्टिङमा हेर्नुभएको छ भने, याकुबले चढाएको बलिदान हेर्नुभएको छ भने दुई फ्याक पारेर भित्रको सबै निकालेर यस्तो फ्याक्क लाएर चिनाउनु पनि नहुने पुरै, अनि त्यसलाई चाहिँ आगोमाथि राखेर अनि सुगन्धित धुप जस्तो जुन सेन्ट आउँछ नि मासु डढाएको, त्यस्तो बनाउनु पर्ने। अनि परमेश्वरले आब्रामलाई त्यही जाँच गर्नुभएको थियो। यदि आब्रामले त्यतिखेर हामीहरूले अहिले जस्तो अब गरे जस्तो पहिला चाहिँ प्रभु इसाक भर्खर एउटा छोरो त जन्मिएको छ, म पहिला यो छोरालाई दुई चारवटा स्वास्नी बिहे गरिदिन्छु, त्यतिखेर त अब मल्टी वाइफ सिस्टम थियो होइन, जति बिहे गरे पनि हुने अब सुरुवातमा। अब त्यतिखेरको जमानामा चार पाँचवटा बुढी बिहे गरेर बल्ल बच्चा भएपछि मात्रै तपाईँलाई जिम्मा दिन्छु प्रभु, जे गर्नु गर्नुहोस् भन्नुहुन्थ्यो होला आब्रामले। तर त्यो भन्नु भएन, परमेश्वरले उहाँलाई आज्ञा गर्नुभयो, उहाँले गर्दा तपाईँकोसँगले परमेश्वरको राज्यको निम्ति त्यो सबै कुरोहरू दिने निर्णय गर्नुभयो। आमेन। त्यसको फलस्वरूप अहिले के भएको छ, आब्रामको सन्तान हामी कति धेरै भएको छौँ, गनेर पनि गनिन नसकिनेहरू होइन। अनि त्यस्तै हामीले वचन हेरौँ, वचनदेखि हामी त्यो कुरालाई पक्का गर्नेछौँ। तपाईँहरूले यशायाह 55:10 र 11 भेट्नुभयो भने पढिदिनुहोस्, अब म धेरै यसमा जाँदिनँ।
यहाँनिर म पढिदिन्छु, भेट्नु भएन भने भेट्नुभयो? हुन्छ, पढिदिनुहोस्।
त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउनेछु त्यसमा त्यो सफल हुनेछ।
10 पनि पढिदिनुहोस्।
10। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ।
आमेन। परमेश्वरको वचनको सत्यता वचन आफैले निखाल्दछ। तपाईँ र मैले विश्वास गरेर नगरेर त्यहाँनिर वचन कहिले पनि झुट हुँदैन। परमेश्वर कहिले पनि झुट हुनुहुन्न, किनभने प्रब्लम हामीमा हुन्छ, प्रब्लम परमेश्वरमा छैन। कि परमेश्वरले आफ्नो वचन कसरी भन्नुभएको छ, एउटा वृष्टि जस्तो, वृष्टि भनेको पानी हो। पानी भनेको बादलदेखि झरेपछि जब जमिनमा भिज्छ, जमिनमा भिजेपछि त्यसले अन्न बालीहरूको निम्ति एउटा पोषक तत्त्व निर्माण गर्दछ, अनि त्योबाट त्यो अन्न बाली बढेर अनि हामीले खाने गर्दछौँ। परमेश्वरको वचन पनि त्यस्तै हो। जब परमेश्वरको वचनलाई हामी दाबी गरेर प्रार्थना गर्छौँ, परमेश्वरको वचनमा यस्तो लेखिएको कुराहरू हामी दाबी गरेर प्रार्थना गर्छौँ भने त्यो प्रार्थना हाम्रो जीवनमा आइसकेपछि त्यसले काम नगरिकन वापस फर्किँदैन। आमेन। तर हामीहरूले जीवनलाई नै प्लास्टर गरेको छ, प्लास्टिक ओढाएको छ, छाता ओढाएको छ भने त भिज्न पाउँदैन प्रियहरू। र त्यो चाहिँ त्यस्तो काम चाहिँ हामीबाट हुनु हुँदैन। तर परमेश्वरको वचनलाई काम गर्ने हामीहरूले अनुमति दिनुपर्छ, होइन? किनभने त्यस्तै गरिकन हामी अर्को वचन हेरौँ, मत्ती 24:35 के भनिएको छ, पढिदिनुहोस् त।
स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैन।
आमेन। हेर्नुहोस् त, अघि यशैयाको पुस्तकमा के भन्दै हुनुहुन्थ्यो परमेश्वर, र यहाँ अहिले आएर पनि त्यही कुरोहरू दोहोऱ्याउनु भएको छ। अझ झन् दरिलो तरिकाले पक्का गर्नुभएको छ यहाँनिर, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैन। उहाँले गर्नुभएको प्रमिस, उहाँले गर्नुभएको हामीप्रतिको जुन हामीलाई दिनुभएको वचन छ त्यो कहिले पनि बितेर जाने छैन। प्रभुमा तपाईँ हामी धेरै नै एउटा भाग्यमानी छौँ भनौँ एउटा शब्दमा भन्नुपर्दा। तर जसले परमेश्वरको निम्ति आफ्नो सबै थोकहरू त्यागेका छन्, सन्तहरू, प्रेरितहरू, जो येशूका चेलाहरू छन्, यो जमानामा पनि उहाँहरू हुनुहुन्छ, जो प्रभुको लागि सब थोक आफ्नो जिन्दगी केही नभनिकन लाउनु भएको छ, उहाँहरू परमेश्वरमा पाउन होइन तर गुमाउन जानुभएको छ। तर उहाँहरूले पछि स्वर्गको राज्यमा उहाँहरू हकदार हुनुहुनेछ। त्यतिखेर बाइबलले भन्छ उहाँहरूले चाहिँ राज्य गर्नुहुनेछ। तर तपाईँ र म पनि राज्य नगरे पनि हुनसक्छ, हामी राज्यको हामी जनता हुन पाउनेछौँ। आमेन। अनि जेसुकै होस् परमेश्वरले तपाईँ र हामीलाई एउटा चुनौती दिनुभएको छ कि यदि हामीहरूले हाम्रा कुराहरूलाई भन्दा परमेश्वरको कुराहरूलाई प्राथमिकता दियौँ भने परमेश्वरले हाम्रो कुराहरू अटोमेटिक उहाँमा सबै कुराहरू मिलेर जानेछ र सबै कुराहरू अनि त्यो पुरा हुनेछ।
आमेन।
आमेन। र हामी सबैले जे कुराहरू मागेका छौँ त्यो कुराहरू परमेश्वरले हामीलाई दिनुहुनेछ र परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। म योभन्दा लामो तपाईँहरूलाई भन्न चाहन्न, किनभने तपाईँ हामीहरूले पढिरहेको वचन हो र मैले जुन कुरा प्र्याक्टिकल गरेर देखाएँ, म पनि छुट्टी जाँदाखेरि एकजना पास्टरले देखाउनु भएको थियो र बडा आशिषित भएँ म पनि यो कुराहरू गर्दाखेरि। त्यस पछाडि मैले पनि धेरै कुराहरू परमेश्वरमा पहिला चाहिँ परमेश्वरको लागि अनि त्यस पछाडि मात्रै आफ्नो लागि हिजो आज खोज्ने गरेको छु। आमेन। र आशा छ आजदेखि तपाईँहरू पनि त्यस्तै गर्नुहुनेछ र तपाईँहरूको समस्या परमेश्वरले लिनुहुनेछ र परमेश्वरले तपाईँहरूको समस्यामाथि विजय दिनुहुनेछ। धन्यवाद। जय मसीह।